यो चाहिँ एकदमै छिटो मिठो अनि भरपर्दो पास्ता हो, तर यो चाहिँ एकदमै बिना चिजको पास्ता हो। यो ट्रेडिसनल वेमा चाहिँ चिज नहाल्दा पनि हुन्छ, तर मान्छेहरूले आजकल चाहिँ माथिबाट थोरै चाहिँ पार्मेजानो रिजानो अथवा पेकोरिनो हाल्न थालेको छन्, तर चिज नभए पनि यो पास्ता चाहिँ कम्प्लिट हुन्छ। ल, मेरो काम यहाँबाट सुरु गरौँ। यहाँ अब
हामीसँग छ spaghetti pasta, basil leaves, garlic, parsley, chilli अनि ओलिभ ओइल। चक्कु पनि छ है यता छेउमा। एक भाँडो पानी तताउने, पास्ता अनुसार धेरै पनि पर्दैन। पास्ता चाहिँ डुब्ने गरी पानी हाल्नु पऱ्यो, कति पास्ता पकाउँदै हुनुहुन्छ। अनि चट्ट पानीलाई आगोमा राखेपछि एक चमच नुन राख्नु पऱ्यो यसमा। नुन चाहिँ म जहिले पनि के रिकमेन्ड गर्छु भन्दाखेरि सी सल्ट नभए रक सल्ट। यो पास्ता बनाउन जति सजिलो छ, यसको प्रोनाउन्सिएसन चाहिँ अलिकति गाह्रो छ। आलियो ओलियो पेपेरोन्चिनो। अब यसको नाममै सबै छ यो। आलियो भनेको गार्लिक, ओलियो भनेको ओइल, पेपेरोन्चिनो भनेको खोर्सानी। सिम्पल, आलियो ओलियो पेपेरोन्चिनो। उम्लेको पानीमा पास्ता चट्ट हाल्ने, तर यो पास्ता भाँच्ने चाहिँ हुँदैन है। यसलाई बिस्तारै ठेल्दै जाने, त्यो पाक्दै जान्छ, गल्दै जान्छ, अनि ठक्क डुब्छ, अनि टक्क एकछिन छोडिदिने, त्यसलाई चलाइराख्नु पर्दैन, फेरि भाँचिन्छ। अनि आजको हाम्रो मुख्य खेलाडी नै गार्लिक अर्थात् आलियो। यो चाहिँ ठिक्क दुई पोटी जति हाल्ने, कतिजनालाई बनाउँदै हुनुहुन्छ त्यही अनुसार, एकजनालाई बनाउँदा दुई पोटी हाल्दाखेरि ठिकै हुन्छ। गार्लिक चाहिँ सकभर चाहिँ आफैले त्यो क्रस गर्दाखेरिको यसको त्यो स्वाद नै बेग्लै आउँछ क्या, रेडिमेड युज नभने। अनि खोर्सानी कुरा गर्दाखेरि फ्रेस युज गर्दा पनि हुन्छ, ड्राई युज गर्दा पनि हुन्छ, जे छ त्यही। अनि पार्सली ठ्याक्क हाल्ने, चट्ट चप गरेर। फेरि पार्सली र धनियाँ हाल्छु भनेर चाहिँ फेरि नभन्नु, फेरि पहिला अथेन्टिक बनाऊ, त्यसपछिबाट धनियाँ पछि हालौँला। नर्मली पास्तालाई 8देखि 12 मिनटसम्म बोइल गर्ने, अन्दाज छैन भने टाइमर राख्दा पनि हुन्छ। पालो अब अर्को मुख्य खेलाडीको ओलियो अर्थात् ओइल। तेल हाल्ने बित्तिकै तेललाई मजाले तात्नु दिन अगाडि नै खोर्सानी र यो गार्लिकलाई चाहिँ हालेर मजाले चलाउने। डढ्न चाहिँ यहाँ दिनु नै भएन, यहाँ हामी दाल झार्न लागेको होइन। दाल झार्ने भए चाहिँ यही तरिकाले डढाउनु पर्थ्यो होइन। चट्ट माथिबाट पानी हालेपछि चट्ट तेल र पानीको कम्बिनेसन यस्तो दामी मिल्छ। अनि त्यसपछि चट्ट पास्ता हाल्ने, पास्ता हालेपछि मजाले टस गर्नुपर्छ। पास्ता जति टस गर्यो त्यो चाहिँ पानी र तेल चाहिँ मजाले मिल्दै जान्छ। अनि मजाले माथिबाट पार्सली सरर छर्किने, छर्केपछि फेरि एकचोटि मजाले टस गर्ने। त्यो पार्सली चाहिँ सबै एङ्गल एङ्गलमा हरेक कुना कुनामा हुन्छ नि, पास्ताको त्यो नसा नसामा पुग्ने गरी चलाउनु पऱ्यो। अनि अलिकति ड्राई जस्तो लुक छ भने तेल हाल्नु पऱ्यो। तेल नै यो खेलको खेलाडी छ यहाँनिर, डढाउने नै किन होइन, तेललाई चाहिँ खाने हो यो पास्ताको मतलब नै। अनि चट्ट प्लेटिङ होइन, प्लेटिङ गर्दा अलिकति घुमाएको भए राम्रो आउँथ्यो, मेरो त्यो क्यामेराको चक्करमा मैले त्यो घुमाउन बिर्सेछु। तर प्लेटिङ भनेको मिलाएर गर्दा हुन्छ, कसरी सजिलो हुन्छ त्यसरी। अनि माथिबाट चट्ट बेसिल हाल्ने, यो चाहिँ छैन है, बेसिल चाहिँ नहाल्दा पनि हुन्छ, मैले हालिदिएको मात्रै हो, मसँग थियो मैले हालिदिएँ। यति पास्ता चाहिँ तपाईँले बनाएर कसैलाई खुवाउनु भयो भने तिनीहरू मजाले इम्प्रेस हुन्छ। Thanks for watching.